لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه. لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه.
الحمد لله رب العالمين، والصلاة والسلام على أشرف الأنبياء والمرسلين وعلى عباده الله الصالحين. أما بعد، أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. شهر رمضان الذي أنزل فيه القرآن هدى للناس وبينات من الهدى والفرقان، فمن شهد منكم الشهر فليصمه. وقال النبي صلى الله عليه وسلم: من صام رمضان إيمانا واحتسابا غفر له ما تقدم من ذنبه، أو كما قال عليه الصلاة والسلام. आदरणीय दर्शकवृन्द, ईस्लाम दर्शन कार्यक्रममा म तपाईहरूलाई स्वागत गर्न चाहन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। आज जुन विषयवस्तु लिएर म तपाईहरू समक्ष उपस्थित भएको छु त्यो हो आउँदै गरेको पवित्र महिना रमजानको स्वागत कसरी। आदरणीय दर्शकवृन्द, सर्वप्रथम म तपाईहरू सबैलाई रमजानको शुभकामना दिन चाहन्छु कि यो पवित्र महिना, यो पुण्यले भरिपूर्ण महिनाले हामी सबैलाई राम्रो काम गर्ने, भलो गर्ने र अल्लाहप्रति आफूलाई समर्पित गर्ने प्रेरणा प्रदान गरोस्। साथै सम्पूर्ण मानव जातिहरूलाई एक आपसमा भातृत्व, एक आपसमा सुमधुर सम्बन्ध र एक आपसमा सहानुभूति उत्पन्न गर्ने क्षमता प्रदान गरोस् भन्ने प्रार्थना पनि गर्न चाहन्छु। वास्तवमा यस महिनाको आगमन भन्दा पहिला अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले आफ्ना साथीहरूलाई एकीकृत गरेर यस महिनाको शुभ सूचना दिनुहुन्थ्यो। नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुहुन्थ्यो कि तिमीहरू समक्ष यस्तो महिना आउँदैछ जुन महिना बरकतयुक्त महिना हो। कद जाअकुम शाहरुन मुबारकुन कतब अलैकुम सियामहु। पवित्र महिना, बरकतयुक्त महिना आउँदैछ जसको रोजा अर्थात् व्रत अल्लाह तबारक व तआलाले तिमीहरूमाथि अनिवार्य गरेका छन्। यो त्यो महिना हो जसमा अल्लाह तबारक व तआलाले आफ्नो कृपा, आफ्नो अनुकम्पाहरू प्रदान गर्ने गर्दछन् र यसमा स्वर्गका ढोकाहरू खोलिनेछन् र नर्कका ढोकाहरू बन्द गरिनेछन् र मानव जातिको सबैभन्दा ठुलो दुश्मन शत्रु शैतान अर्थात् राक्षसलाई अल्लाह तबारक व तआलाले जन्जीर अथवा साइलोले बेरिदिनेछन्।
तसर्थ यो पवित्र महिनामा, यो बरकतयुक्त महिनामा तिमीहरूले अल्लाहको लागि, अल्लाहको प्रसन्नताका लागि, अल्लाहलाई खुसी पार्नका लागि र स्वर्ग प्राप्तिका लागि र नर्कबाट छुटकारा हासिल गर्नका लागि रोजा बस्ने गर। जब हामीले इतिहासका पान्नाहरू पल्टाउँछौँ, नबी करिम सल्लल्लाहु अलैहि वसल्लमको समयमा नबी सल्लल्लाहु अलैहि वसल्लमका साथीहरूको जीवनलाई हामीले हेर्छौँ, उहाँहरू रमजानसम्म पुग्नका लागि, रमजान प्राप्तिका लागि आफ्नो हृदयमा उत्सुकता जाग्ने गर्दथ्यो। र जब शाबान अर्थात् रजबको महिनामा उहाँहरू प्रवेश गर्नुहुन्थ्यो, त्यति बेलादेखि नै उहाँहरूले अल्लाह तबारक व तआला समक्ष प्रार्थना गर्नुहुन्थ्यो, अल्लाहुम्मा बारिक लना फी रजब व शाबान व बल्लिगना इला रमजान। हे मेरा परवरदिगार, हे मेरा पालनकर्ता, हामीलाई बरकत देऊ रजब र शाबानको महिनामा र रमजानको महिना समक्ष हामीलाई पुर्याइदेऊ। रमजानको महिनाको प्राप्तिका लागि, रमजानको महिनाको बाट पुण्य हासिल गर्नका लागि उहाँहरू उत्सुकता पैदा हुन्थ्यो उहाँहरूमा, र त्यसको लागि अल्लाह तबारक व तआलासँग बढीभन्दा बढी प्रार्थना गर्नुहुन्थ्यो। त्यसरी नै उहाँहरूले पवित्र महिनाको स्वागतको लागि भित्री आत्मादेखि उत्सुकता जागेको हुन्थ्यो र प्रार्थना गर्नुहुन्थ्यो। त्यस्तै जब रमजानको महिनामा उहाँहरू प्रवेश गर्नुहुन्थ्यो, अल्लाह समक्ष उहाँहरूले दुआ गर्नुहुन्थ्यो, अल्लाहुम्मा तकब्बल मिन्ना सियामहु, हे अल्लाह, यो रमजानको रोजा हामी बस्दैछौँ, यसलाई हामीहरूको तर्फबाट स्वीकार भनेर प्रार्थना गर्नुहुन्थ्यो। र ती सबै घृणित कार्यहरूबाट बच्नुहुन्थ्यो जसबाट अल्लाह र अल्लाहका रसुलले मनाही गर्नुभएको थियो। र ती सबै सत्कर्महरूमा, राम्रा कामहरूमा बढीमा बढी आफ्नो समय व्यस्त गर्नुहुन्थ्यो, जुन कामहरू गरेर अल्लाहको प्रसन्नता हामीले प्राप्त गर्न सक्छौँ। उहाँहरूको जीवन, उहाँहरूको त्यो पवित्र जीवनलाई यदि हामीले हेऱ्यौँ भने, विचार गऱ्यौँ भने, विचार गरेर त्यो जीवनलाई हामीले आफ्नो जीवनमा लागू गर्यौँ भने अवश्य नै जुन प्रसन्नताको सर्टिफिकेट अल्लाह तबारक व तआलाले उहाँहरूलाई दिनुभयो, रदियल्लाहु अन्हुम व रदु अन्हु, कि अल्लाह तबारक व तआला उहाँहरूसँग प्रसन्न हुनुभयो र ती सहाबीहरू अल्लाह तबारक व तआलासँग प्रसन्न भए। त्यो सर्टिफिकेट हामीले पनि प्राप्त गर्न सक्छौँ। त्यसैले हामीले पनि रमजानलाई खुसी खुसी स्वागत गर्नुपर्छ, किनभने यो त्यो महिना हो जसमा अल्लाह तबारक व तआलाले स्वर्गका ढोकाहरू खोलिदिन्छन्। यो त्यो महिना हो जसमा अल्लाह तबारक व तआलाले नर्कका ढोकाहरू बन्द गरिदिन्छन्।
यसमा अल्लाहको कृपाको अवतरण हुन्छ। र यति मात्र होइन, यो त्यो महिना हो जसमा अल्लाह सुब्हानहु व तआलाले सम्पूर्ण मानव जातिको मार्गदर्शनका लागि पवित्र कुरान अवतरण गर्नुभयो, जसमा अल्लाह तबारक व तआलाले भन्नुभएको छ, शहरु रमजान अल्लज़ी उनजिल फीहिल कुरान हुदल लिन्नासि व बय्यिनातिन मिनल हुदा वल फुरकान। रमजान त्यो महिना हो जसमा अल्लाह तबारक व तआलाले कुरान अवतरण गर्नुभयो। यो कुरान मानव जाति लोकको लागि मार्गदर्शन र सत्य र असत्यको बीचमा भिन्न गर्ने, फरक गर्ने एउटा ठूलो कसौटी हो। फमन शहिद मिनकुम शहर फल्यसुम। त्यसैले तिमीहरू मध्ये जो कसैले यो महिनामा व्रत बस्ने अवसर पाउँछ, अवश्य नै ऊ व्रत बसोस्, रोजा राखोस्। त्यसैले रमजानलाई हामीले खुसी खुसी भित्री आत्मादेखि, हृदयदेखि नै स्वागत गर्नुपर्छ। र कसरी यो एक महिनालाई हामीले बिताउने, कुन कुन कार्यहरू हामीले गर्ने, यो एक महिनाको पाहुनालाई कसरी स्वागत गर्ने र योसँग कस्तो व्यवहार गर्ने भन्ने विषयमा रमजान आउनभन्दा पहिला हामीले योजना बनाउनु पर्छ, मनसुबा बनाउनु पर्छ, प्लानिङ गर्नुपर्छ। किनभने आज हामीले घरको एउटा सानो कुनै कार्य गर्न पर्यो भने, घरमा छोराको विवाह गर्न पर्यो भने वा एउटा पसल खोल्नु पर्यो भने पनि हामीले त्यसको लागि प्लानिङ गर्छौँ, त्यसको लागि योजना बनाउँछौँ, त्यसको लागि तयारी गर्छौँ। तर के त्यो पवित्र रमजान, त्यो पवित्र महिना जसको यति धेरै महत्त्व छ, जसको बारेमा अल्लाह तबारक व तआलाले भन्नुभएको छ कि जसले यो पवित्र महिनामा मात्र अल्लाह तालाको प्रसन्नताको लागि रोजा राख्छन्, त्यसको पुण्य अल्लाह तबारक व तआलाले आफ्नो हातबाट दिनुहुनेछ। यो महिनाका व्रतालुहरूका लागि अल्लाह तबारक व तआलाले स्वर्गका 8वटा ढोकाहरूमध्ये व्रतालुहरूका लागि एउटा ढोकालाई खास गरिदिनु भएको छ। त्यहाँ रमजानका रोजेदारहरू प्रवेश गर्नेछन्। यो महिना जसको रोजा बसेर अल्लाह तबारक व तआलाले योभन्दा पहिलेका पापहरूलाई खतम गरिदिनुहुन्छ, कि यति महान महिना, यति ठुलो महिना, यति पवित्र महिना, यति बरकतयुक्त महिनाको हामी स्वागत नगरौँ, यसको लागि हामी प्लानिङ नगरौँ, यसको लागि हामीले योजना नबनाऊ। यदि हामीले प्लानिङ गरेनौँ भने, योजना बनाएनौँ भने अवश्य नै जुन उद्देश्यका लागि अल्लाह सुब्हानहु व तआलाले एक महिनाको व्रत अनिवार्य गर्नुभएको छ, त्यो उद्देश्य हामीले प्राप्त गर्न सक्दैनौँ, कदापि सक्दैनौँ। त्यसैले रमजानको स्वागत गर्नुभन्दा पहिला कसरी यो एक महिनाको दिनचर्याहरू हामीले बिताउने भन्ने हिसाबले हामीले योजना गर्नु अनिवार्य रहेको छ। त्यसरी नै रमजानको महिनालाई स्वागत गर्नभन्दा पहिला हामीले आफ्नो आत्मालाई, आफ्नो नियतलाई आवश्यकता छ कि जुन पनि हामीले उपासनाहरू गर्छौं या जुन रोजा बस्छौं या रमजानको महिनामा जति पनि पुण्य कामहरू गर्छौं त्यो केवल अल्लाहको प्रसन्नताको लागि मात्र हुनेछ, कसैलाई देखाउनको लागि होइन। समाजले नराम्रो भन्ला भन्ने डरको हिसाबले होइन कि अल्लाहको प्रसन्नताका लागि हामी रोजा बस्नुपर्छ। हामीले आफ्नो हृदयलाई, आत्मालाई शुद्ध गर्नुपर्छ र अल्लाहकै निम्ति सबै उपासनाहरू विशेष ठहराउनुपर्छ। त्यस्तै जति पनि हामी काम गर्छौँ, जुन पनि पुण्य कामहरू हामीले यो महिनामा गर्छौँ, ती सबै पुण्य कामहरूको पुण्य हामीले अल्लाहद्वारा पाउँछौँ भन्ने यो दृढ विश्वास हामीमा जागेको हुनुपर्छ। त्यसको बारेमा अल्लाहका अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन साम रमजान ईमानन व इहतिसाबन गुफिर लहु मा तकद्दम मिन दम्बिही। अल्लाहप्रति आस्था राखेर र अल्लाहसँग नै पुण्य प्राप्तिको सोच विचार राखेर यदि कसैले रमजानको व्रत बस्छ भने अवश्य नै उसका विगतका ससाना पापहरू अल्लाह तबारक व तआलाले मेटाइदिनेछन्, नष्ट गरिदिनेछन्। किन नहोस्, रमजान त्यो महिना हो कि रमजानको रोजाले व्रतालुको लागि अल्लाह समक्ष सिफारिस गर्नेछ। रमजानका व्रतालुहरू रैयान नामी ढोकाबाट प्रवेश गर्नेछन्। त्यो महिना हो जसमा पुण्य कामहरूलाई कैयौं गुणा बढाएर अल्लाह तबारक व तआलाले दिनुहुन्छ, जसमा गल्तीहरूलाई माफ गरिदिनुहुन्छ, जसमा पापहरूलाई नष्ट गरिदिनुहुनेछ। यो महिनाको कद्र गरौँ, यो महिनाको महत्त्वलाई बुझौँ र आज हामी समक्ष जुन एउटा भ्रम र एउटा गलत कन्सेप्ट जुन आएको छ कि रमजानको महिना आयो, परिकारका खानाहरू हामीले तयार गर्नुपर्ने हुन्छ, हामीले पुण्य कामको लागि योजना बनाउनु कहाँ छ कहाँ, हामीले खानपिनका लागि योजना बनाउँछौँ। यसबाट हामी बच्न जरुरी छ। यस्ता कार्यहरूबाट वञ्चित हुनु जरुरी छ। जसले यस महिनाको महत्त्व बुझ्दैन उसले यो महिनालाई अल्छ्याइपन, आलस्य र सुतेर बिताइदिन्छ वा यस महिनामा गर्ने कामहरूसँग कुनै पनि मतलब राख्दैन। यदि यसो भयो भने हामीले यो रमजानको महिनाबाट जुन हिसाबले फाइदा लिनुपर्ने हो त्यो फाइदा लिन सक्दैनौँ। अल्लाह सुब्हानहु व तआलाले भन्नुभएको छ कि कुतिबा अलैकुमुस सियाम कमा कुतिबा अलल्लज़ीना मिन क़ब्लिकुम लअल्लकुम तत्तकुन। रोजाको फाइदा यो कि हामी भित्र अल्लाहको डर, अल्लाहको भय उत्पन्न होस् र यस्ता कुनै पनि क्रियाकलापहरू, कुनै पनि यस्ता कार्यहरू, कुनै पनि यस्ता गतिविधिहरूमा हामी संलग्न नहौँ जसबाट अल्लाह र अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले मनाही गर्नुभएको छ।
ती सबै कामहरूबाट हामी वञ्चित हुनुपर्छ र बढीमा बढी पुण्य कामहरूतर्फ हामी लाग्नुपर्छ। अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, हादा शहर शहरुल मुवासात वस्सब्र, यो महिना सब्रको, धैर्यको र सिम्पैथी अर्थात् सहानुभूतिको महिना हो। यो महिनाको व्रत प्रत्येक मुस्लिम जुन सक्षम छन्, चाहे वो महिला होस् या पुरुष, सबैमाथि अनिवार्य गरिएको छ। तर बुढा, बिरामी, असक्षम या बालबालिकाहरूलाई रमजानको रोजा अनिवार्य गरिएको छैन। त्यसैले रमजानको महत्व, रमजानको विशेषता, रमजानमा गरिने क्रियाकलापहरूलाई यदि हामीले हेऱ्यौँ भने अवश्य नै अल्लाह तबारक व तआलाले जुन इस्लामको पाँचवटा आधार स्तम्भहरू छन् तीमध्ये एउटा महत्त्वपूर्ण आधार स्तम्भ यो रमजानको रोजा बस्न पनि हो। त्यसको महत्त्व हामीले बुझ्न सक्छौँ र महत्त्व बुझेर महाप्रलयको दिन अल्लाह समक्ष कामयाब अथवा सफल हुन सक्छौँ। यदि महत्त्व बुझेर हामीले रमजानको अपहेलना गरौँ, रमजानसँग रमजानको रोजाको बसेनौँ भने अवश्य नै त्यो दिन जहाँ कोही कसैलाई सोध्नेवाला हुँदैन, हामीलाई ठुलो घाटा बेहोर्न पर्ने हुन्छ। अल्लाह तबारक व तआलाले भन्नुभएको छ, यौम ला यन्फउ मालुन वला बनुन इल्ला मन अतल्लाह बिकल्बिन सलीम। त्यो दिन कसैको माल, कसैको बाल बच्चाहरू कुनै पनि फाइदा पुर्याउन सक्दैनौँ, मात्र ती व्यक्तिहरू सफल हुनेछन् जो शुद्ध मनका साथ अल्लाहको उपासना गरेका छन्। त्यसैले अन्तमा म पुनः आग्रह गर्न चाहन्छु, इस्लामले दिएको शिक्षाहरूलाई यदि अँगाल्नुभयो भने वास्तवमा समाजमा एउटा शान्ति, समाजमा एउटा भाइचारा, समाजमा एउटा सहानुभूति, समाजमा एउटा ऊच नीचको भेदभाव खत्म हुने वातावरण सिर्जना हुन्छ र आपसमा सुमधुर सम्बन्ध कायम हुन्छ। यो इस्लामको एउटा ब्युटी हो, यो इस्लामको एउटा सुन्दरता हो, यो इस्लामको एउटा ठुलो शिक्षा हो जसलाई हामी सबैले अँगाल्नु जरुरी छ। यसलाई अँगालेर नै हामी यस सांसारिक जीवनमा पनि र पारलौकिक जीवनमा सफल हुनेछौँ। म सम्पूर्णलाई आग्रह गर्दै पुनः रमजानको अग्रिम शुभकामना दिँदै कि रमजानले एउटा हामीलाई आत्मविश्वास जगाओस्, हामीलाई एउटा स्वच्छ समाज निर्माण गर्ने प्रेरणा दियोस्, हामीलाई शान्ति सुव्यवस्था कायम गर्ने एउटा असल नागरिकको रूपमा उत्पन्न गर्ने प्रेरणा दियोस् भन्दै यो रमजानबाट हामीले आफ्नो आत्मालाई बलियो बनाऊ। त्यसको लागि अल्लाह तबारक व तआलाले हामीलाई सक्षम बनाओस् भन्ने प्रार्थना गर्दै म तपाईहरूमाझबाट बिदा हुन चाहन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।